शिक्षकका कथा व्यथाहरू समेट्दै शिक्षामन्त्रीलाई दिइएको सुझावसहितको एक पत्र लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। शिक्षामन्त्रीलाइ एक शिक्षकको पत्र। श्रीमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराज मणि पोखरेलज्यू, तपाईँ शिक्षा मन्त्री भएको पनि धेरै भइसक्यो। शिक्षामा आमूल परिवर्तन हुन्छ भन्ने हाम्रो आशामा केही तुवालो लागेको हो कि भन्ने अनुभूति हुन थालेको छ। हुन त तपाईँको कार्यकालमा मन्त्रालयले सामुदायिक विद्यालयमा दरबन्दी मिलानका लागि सङ्घ, प्रदेश, जिल्ला तथा स्थानीय तहमा रहने शिक्षक दरबन्दी सङ्ख्या निर्धारण गरी दरबन्दी मिलानको बाटो खुला गर्यो। विक्रम सम्वत 2077 देखि लागू हुने गरी कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रमको योजना निर्माण गर्यो। तर योभन्दा धेरै देखिने गरी कुनै परिवर्तनकारी काम भएको हामीले अनुभूत गर्न पाएका छैनौँ। शिक्षा सम्बन्धी विधेयकमा निम्न बुँदाहरू समेटी शिक्षा ऐन संशोधन गर्नु हुन हार्दिक अनुरोध गर्दछु। देशमा गणतन्त्र र सङ्घीयताको सुरुवात भएपछि जनता र कर्मचारीले सुविधा पाउनेछन् भन्ने जुन आशा थियो त्यसमा तुषारपात भयो, किनकि 2076 श्रावणदेखि नियुक्त शिक्षक तथा कर्मचारीको पेन्सन खोसियो। योगदानमा आधारित उपदानको रकम राज्यतर्फबाट भएको 6%मा त्यति नै थपी 12% पुर्याइयोस्। लामो समय अस्थायी सेवा गरेका शिक्षकको पुरै अस्थायी सेवा गणना गरी पेन्सनमा निस्कन चाहने शिक्षकलाई गोल्डेन ह्यान्डसेकको व्यवस्था गरी पुराना शिक्षकको बहिर्गमन र नयाँ शिक्षकलाई सेवा प्रवेश गर्ने अवसर प्रदान गरेमा शैक्षिक गुणस्तर सुधार हुनेतर्फ ध्यान दिइयोस्। जबसम्म शिक्षक सन्तुष्ट हुँदैनन् तबसम्म शिक्षण प्रभावकारी हुँदैन र गुणस्तर वृद्धि हुँदैन। तसर्थ अधिकतम 7 वर्ष स्थायी सेवा गरेका शिक्षकलाई निजामती सेवामा जस्तै मास श्रेणी बढुवा तथा माथिल्लो योग्यता भएका र न्यूनतम 10 वर्ष स्थायी सेवा गरेका शिक्षकलाई तह बढुवा गरी शिक्षकको मनोबल उच्च गर्ने व्यवस्था गरियोस्। हालको शिक्षक बढुवाको आन्तरिक खुलाको 25% र कार्यसम्पादनको 75%लाई संशोधन गरी न्यूनतम 5 वर्ष पुरा गरेका स्थायी शिक्षकलाई पुरै 100% आन्तरिक खुला प्रतिस्पर्धाबाट बढुवा हुने व्यवस्था गरेमा भनसुन र भागभन्डाको आधारमा वरिष्ठ शिक्षक पाखा पर्ने र कनिष्ठ शिक्षक बढुवा हुने हालको व्यवस्थाको अन्त्य हुने थियो। निजामती अस्पताल जस्तै शिक्षक अस्पतालको पनि स्थापना गर्ने व्यवस्था गरियोस्। शिक्षकको उमेरको हद हालको 60 वर्षलाई हटाई 55 वर्ष कायम गरियोस्। स्थायी वा अस्थायी समेत जोड्दा 20 वर्ष पुगी अवकाश लिन चाहने शिक्षकलाई एक तह बढुवा गरी अवकाश लिने व्यवस्था गरियोस्। शिक्षकको मर्यादाक्रम सबैभन्दा उच्च तहमा रहने गरी तोकियोस्। शिक्षकलाई कुनै पनि राजनीतिक दलको सदस्य हुनबाट बन्देज गरियोस्। सङ्घ सङ्गठन र महासङ्घ खारेज गरी स्वतन्त्र शिक्षक समेतको नेतृत्व हुन सक्ने गरी शिक्षकहरूको साझा सङ्गठन स्थापना गर्ने व्यवस्था गरियोस्। उक्त सङ्गठनमा प्रतिनिधित्व गर्ने पदाधिकारी कसैलाई स्थायी काजको सट्टा तोकिएको समयमा हुने बैठकका लागि मात्र काज पाउने व्यवस्था गरियोस्। विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी हालको व्यवस्था खारेज गरी समितिका सबै पदाधिकारी अनिवार्य रूपमा अभिभावक मध्येबाट नै हुनुपर्ने र अध्यक्ष हुनका लागि कम्तीमा 12 उत्तीर्ण हुनुपर्ने व्यवस्था गरियोस्। हाल मन्त्रालयद्वारा जारी गरिएको दरबन्दी मिलानमा अपुग शिक्षकहरूको दरबन्दी अविलम्ब थप गरी शिक्षक सेवा आयोगद्वारा विज्ञापन गरी पदपूर्ति गर्ने व्यवस्था मिलाइयोस्। प्रदेश, जिल्ला र स्थानीय तहलाई अविलम्ब दरबन्दी मिलान गर्न निर्देशन दिइयोस्। दरबन्दी मिलान गर्दा विषयगत समेत मिलाइयोस्। संविधानले व्यवस्था गरेको माध्यमिक तहसम्मको निःशुल्क शिक्षालाई कडाइका साथ लागू गरियोस्। विभिन्न बहानामा शुल्क लिनेलाई कडा कारवाही गर्ने व्यवस्था गरियोस्। सबै तहमा कार्यरत अस्थायी राहत तथा करार शिक्षक र कर्मचारीको स्थायी पदपूर्ति 100% खुल्ला प्रतिस्पर्धाबाट हुने र कार्यरतलाई उमेरको हद नलाग्ने व्यवस्था गरियोस्। शिक्षकलाई पनि निश्चित मापदण्डका आधारमा वैदेशिक तालिमको अवसर प्रदान गरियोस्। राम्रो काम गर्नेलाई पुरस्कार र खराब काम गर्नेलाई दण्डको व्यवस्था गरियोस्। भागभन्डाको आधारमा शिक्षकलाई राष्ट्रिय शिक्षा पुरस्कार दिने व्यवस्थाको अन्त्य गरियोस्। विद्यालय अनुगमन कार्यलाई कडाइका साथ लागू गरियोस्। शिक्षकका 2 जनासम्म सन्ततिलाई उच्च शिक्षासम्म निःशुल्क अध्ययन गर्ने व्यवस्था गरियोस्। हरेक विद्यालयमा एकजना अनमी नर्स नियुक्त गर्ने व्यवस्था अविलम्ब कार्यान्वयन होस्। शिक्षकलाई प्रत्येक 2 वर्षमा अनिवार्य सरुवा गर्ने व्यवस्था मिलाइयोस्। हालको घरपाइक व्यवस्था खारेज गरियोस्। दम्पति नै शिक्षक वा कर्मचारी भएमा एउटै स्थानीय तह वा जिल्लाभित्र रहने व्यवस्था गरियोस्। जुन तहको विद्यालय छ सोही तहको स्थायी शिक्षक प्रधानाध्यापक हुने गरी अविलम्ब निर्देशन दिई स्थायी वरिष्ठ शिक्षकको अपमान हुने गरी नियुक्त गरिएका प्रधानाध्यापकहरूलाई प्रधानाध्यापकबाट अवकाश दिइयोस्। शिक्षकको मानहानि गर्ने र अपमान गर्ने कार्यलाई दण्डनीय बनाइयोस्। प्रधानाध्यापक नियुक्तिको लागि कम्तीमा स्थायी सेवा 5 वर्ष पुगेका शिक्षकहरूबाट निवेदन आह्वान गरी विज्ञापन गरी अधिकतम 5 वर्षका लागि प्रधानाध्यापक नियुक्ति गरियोस्। प्रधानाध्यापकको नवीकरण सोही प्रक्रियाबाट गर्ने व्यवस्था गरियोस्। प्रथम श्रेणी पश्चात बढुवा हुने शिक्षकको विशेष पद सिर्जना गरी शिक्षा मन्त्रालय विभाग, शिक्षा समन्वय इकाइ वा स्थानीय शिक्षा शाखामा सरुवा गर्ने व्यवस्था मिलाइयोस्। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा शिक्षक किताखानालाई स्थानीय तहसम्म पुर्याउने व्यवस्था मिलाइयोस्। शिक्षकको तलब मासिक रूपमा सम्बन्धित शिक्षककै खातामा प्रत्येक महिनाको 25 गते नै पोस्टिङ गर्ने व्यवस्था गरियोस्। शिक्षकको तलब अन्य कर्मचारिको भन्दा कम्तीमा 10% बढी हुने व्यवस्था मिलाइयोस्। निजी विद्यालयबाट हुने विद्यार्थी शोषण र जथाभावी लिइने शुल्क नियमन गरी बढी शुल्क लिने विद्यालयको अनुमति खारेज गरी कारवाही गर्ने व्यवस्था अविलम्ब गरियोस्। निजी मेडिकल कलेजले विद्यार्थीबाट ठगी गरी असुलेको रकम अविलम्ब फिर्ता गरी उक्त मेडिकल कलेजको सम्बन्धन खारेज गरियोस्। अन्धाधुन्द मेडिकल कलेजलाई सम्बन्धन दिने कार्य बन्द गरियोस्। प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेजको स्थापना गरियोस्। यी सबै कार्यहरू ऐनमा समेट्न असम्भव छैनन्। भोलिका दिनमा मन्त्री पदमा नरहँदा वा साधारण जीवन व्यतीत गर्ने बेलामा तपाईँले गरेका शैक्षिक कार्यको जिन्दगीभर सबैले स्मरण गर्नेछन्। मन्त्री भएपछि सम्बन्धित मन्त्रालय अन्तर्गत जनताले देख्ने र अनुभूत गर्ने कार्य गरेमा जीवनको अर्थ सार्थक हुनेछ भन्ने कुरालाई माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले पक्कै पनि ध्यान दिनुहुनेछ। यो पत्र नवलपरासी पूर्वका शिक्षक कुसुम नेउपानेले लेख्नुभएको हो, जो स्थायी शिक्षक हकित मञ्चका संयोजक समेत हुनुहुन्छ। शिक्षकको वृत्ति विकास तथा शिक्षण पेसालाई आकर्षक बनाउनका लागि थप गर्नुपर्ने व्यवस्थाहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियो कस्तो लाग्यो तपाईँको विचार पनि कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरी अलमा सेट गर्नुहोला, ताकि तपाईँहरूले हामीहरूले राखेका यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ। धन्यवाद।